Pal Shah music video king, fan base अहिलेको पुस्तामा एउटा मिठो फ्यान बेस भएको कलाकार। मलाई अहिले पनि लाग्छ नेपाली फिल्ममा लभ स्टोरी क्यारेक्टरको लागि आर्यन दाई जतिको अझै पनि जन्मेको छ जस्तो लाग्दैन।
लभ स्टोरी।
समीर भट्ट अहिलेको युवा पुस्ताको ढुकढुकी, धेरै नदेखिने, कम बोल्ने, त्यो आफ्नो वेट राख्ने, एउटा आउँदैखेरि सुपरस्टार भएर आएको मान्छे। अनमोल केसी उहाँको पनि मलाई बेस्ट लाग्ने भनेको चाहिँ एकदमै बोल्दाखेरिमा उहाँको मलाई सबैभन्दा बढी इन्सपायर हुने उहाँको चाहिँ इन्टरभ्यूहरूमा एकदमै यस्तो मजाले ब्यालेन्स गरेर बोल्नुहुन्छ, कहिल्यै कसैलाई नराम्रो भनेको खासै सुनेको छैन मैले।
छैन।
मलाई के लाग्छ भने प्रदीप दाईको फिल्म हेरेर फ्यान नभएको मान्छे नि प्रदीप दाईलाई भेट्यो भने त्यो मान्छे प्रदीप दाईको फ्यान हुन्छ जस्तो लाग्छ कि।
एक्ज्याक्टली।
त्यो कन्भिन्सिङ पावर, त्यो फ्यानहरूलाई गर्ने त्यो के भन्छ त्यसलाई बिहेभियरहरू होइन, अनि यस्तो मिठो छ प्रदीप दाईको।
ट्रिट। आर्यन सिग्देल दाइ?
आर्यन दाईको म एकदम ठुलो फ्यान हो होइन। अनि मलाई अहिले पनि लाग्छ नेपाली फिल्ममा लभ स्टोरी क्यारेक्टरको लागि आर्यन दाई जतिको अझै पनि जन्मेको छ जस्तो लाग्दैन होइन।
लभ स्टोरी। एकदमै।
अनि त्यो मलाई सबैभन्दा त्यो आर्यन दाईको सबसे बेस्ट लाग्ने भनेको त्यो डायलग डेलिभरीहरू हुन्छ नि, त्यो लभर बोयमा त यस्तो फिट हुने, त्यो क्युटवाला त्यो डेलिभरहरू त्यो मिठो लाग्ने, चक्लेटी, रियल चक्लेटी हिरो लाग्छ मलाई आर्यन दाई चाहिँ।
त्यो लभर बोय होइन? एकदमै। Pal Shah?
Pal Shah music video king, अनि फ्यान बेस अहिलेको पुस्तामा एउटा मिठो फ्यान बेस भएको कलाकार, त्यही नै भने।
समीर भट्ट।
समीर भट्ट अहिलेको युवा पुस्ताको ढुकढुकी, अनि अहिले सायद नेपालमा कोही कलाकारको स्टारडम छ भने सायद समीर भट्ट जस्तो लाग्छ होइन। जस्तो स्टारडम नै कि जस्तो वेटै गरेर बसेको मान्छे समीर भट्ट, अनमोल केसी हुनसक्छ होइन। अनि समीर भट्ट भन्ने बित्तिकै अहिले बबालै लाग्ने, अनि त्यो एकदमै प्रिपेयर भएर आएको क्या, जस्तो बडी सडी बनाएर टाइम लिएर आनन्दले, अनि एकदमै त्यो मिडियाहरूमा पनि धेरै नदेखिने, कम बोल्ने, त्यो आफ्नो वेट राख्ने, एउटा आउँदैखेरि सुपरस्टार भएर आएको मान्छे। त्यो सुपरस्टारमा हुने अनि त्यो सुपरस्टारमा हुनुपर्ने क्वालिटी भएको र आउँदै सुपरस्टार।
त्यो कामले पनि फेरि प्रुफ गरी गरिकै। एकदमै। अनमोल केसी।
अनमोल केसी उहाँको पनि मलाई बेस्ट लाग्ने भनेको चाहिँ एकदमै बोल्दाखेरिमा उहाँको मलाई सबैभन्दा बढी इन्सपायर हुने उहाँको चाहिँ इन्टरभ्यूहरूमा एकदमै यस्तो मजाले ब्यालेन्स गरेर बोल्नुहुन्छ, कहिल्यै कसैलाई नराम्रो भनेको खासै सुनेको छैन मैले होइन।
छैन।
अनि त्यो एकदम मिडियाहरूमा कम देखिने त भइ नै हाल्यो, अनि त्यो रिजर्भ राख्ने, अनि त्यो कहिले पनि उहाँको फेसमा अथवा यो प्रति जेलसी छ होला, यो वाला छ होला, अथवा पोलिटिक्स गर्छ यो फिल्डमा जस्तो नदेखिने होइन। अनि उहाँ एकदम इमान्दार हुनुहुन्छ जस्तो लाग्छ मलाई, सिम्पल सामान्य हुनुहुन्छ जस्तो लाग्छ मलाई। अनि स्टारडम भएको मान्छे।
प्रदीप खड्का। एकदमै।
प्रदीप दाई चिल, प्रदीप दाईलाई नै मैले फर्स्टमै आउँदादेखि चिने हो। अनि दाईले अहिले भेट्दा पनि त्यो पोजिटिभ, अनि अहिले पनि दाईले बेबी भनेर जिस्काउनुहुन्छ, त्यो बेबीवालादेखिको चिन्जान हो होइन। अनि त्यस पछाडि फ्रेन्डली के, जस्तो यो लेभलको स्टार, अनि दाइले मलाई के लाग्छ भने प्रदीप दाईको फिल्म हेरेर फ्यान नभएको मान्छे नि प्रदीप दाईलाई भेट्यो भने त्यो मान्छे प्रदीप दाईको फ्यान हुन्छ जस्तो लाग्छ कि।
एक्ज्याक्टली।
त्यो कन्भिन्सिङ पावर, त्यो फ्यानहरूलाई गर्ने त्यो के भन्छ त्यसलाई बिहेभियरहरू होइन, अनि यस्तो मिठो छ प्रदीप दाईको।
ट्रिट।
अनि बाठो, अनि स्टारडम भएको मान्छे, अनि चक्लेटी रोलहरूको लागि, अनि अर्को भर्सटाइल।
भर्सटाइल।
अहिले जस्तो म अझ पिताम्बर र मैले पुजार सार्की हेरेँ, प्रकाश चाहिँ मैले हेर्न पाएको थिइनँ होइन। पुजार सार्की हेरेँ, पुजार सार्कीमा कमेडीमा खाइदिएको छ प्रदीप दाईले, मिठो दामी नै।
पुजार सार्की अझ हेर्नुपर्छ।
अनि त्यस पछाडि पिताम्बर हेरेँ मैले, अनि एक्सनमा पनि फिट हुनुभएको छ, अनि लभ स्टोरी त दाइको भइ नै हाल्यो होइन।
एकदमै।
अनि भर्सटाइल चक्लेटी hero।
Wow, nice. Anugrah jewellers, शुद्ध सुनको guarantee. Gorkha mini market, Swindon, UK. विगत 16 वर्षदेखि तपाईँहरूको विश्वास जित्दै अगाडि बढ्दै। काठमाडौँ ज्वेलर्स, परिवारसँग परिवार जोड्दै।